ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। भूतिर्महद्वीय इमा पुरो विभो निर्मायसेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं कृशिष्ट भगवान् वचांसि मे। यौ तो शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैदक्ष बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। पापं मे सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। भागवत भगवानको, भागवत भगवानको, श्री कृष्ण कन्हैयालालको, श्री कृष्ण कन्हैयालालको, राष्ट्रदेव पशुपतिनाथको, अर्धनरजलधामको, सप्तमाई भगवती माताको। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय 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 श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान साकल्पतरु तडित विनन्दित आनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन बालमुकुन्द प्रभु परमात्माको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण यस मण्डपमा आवाहित पूजित स्थापित गरेर राखिएका सम्पूर्ण देवी देवताहरू, दृश्य अदृश्य शक्तिद्वारा हेरिराख्नुहुने देवी देवताहरू, यस महान यज्ञमा गणपतिको रूपलाई धारण गरेर बस्नुहुने परम वन्दनीय गुरुदेव, यस यज्ञलाई आयोजना गर्नुहुने आयोजक परिवार र यस महान यज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तिमय ममतामय वात्सल्यमय माता, भावमय पिता, धर्मप्राण सज्जन दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा राधे राधे भन्दै एकपल्ट सबैजनाले भन्दैन राधे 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 राधे। दिव्य पाँचौँ दिनको पञ्चम दिवसीय सायंकालीन सत्रमा उपस्थित भएका सुसमादरणीय सज्जन महानुभाव, उनै परम प्रभु परमात्माको असीम अनुकम्पाद्वारा हामीले भागवतलाई आयोजना गरेका छौँ। हामी धेरै कुरा नगरिकन श्रीमद्भागवत महापुराणका प्रसङ्गमा प्रवेश गर्नेछौँ। हामीले हिजोका सत्रमा भगवानका दिव्य लीला चरित्रहरू श्रवण गर्दै गर्दै जाँदाखेरि जब वृद्धता अवस्थालाई प्राप्त भएका ज्ञान र वैराग्य आफ्नी माताका साथमा, भक्ति देवीका साथमा वृद्ध भएर प्राप्त भएका थिए र नारद महामुनिले तिनीहरूको उपकार गर्छु, तिनीहरूलाई युवा अवस्थामा ल्याउँछु भनेर उद्यम गर्न लाग्नु भएको थियो। अनि उद्यम गर्दै गर्दै जाने क्रममा कसैबाट पनि त्यो सत्कर्म भनेको के हो भन्ने कुरा पत्ता नलागिसके पछाडि बद्री विशाल जान्छु भन्दा सनकादि कुमारका साथमा भेट भएका प्रसङ्गहरू र सनकादि कुमारहरूले श्रीमद्भागवत महापुराणी सत्कर्म हो, यो वेदको अर्थ रहेको छ, वेदान्तको अर्थ रहेको छ, यही श्रवण गर भनेर नारद महामुनिले श्रीमद्भागवत महापुराणलाई आयोजना गरेर गङ्गा नदीको तटमा आयोजना गर्नुभएका प्रसङ्गहरू।
जब नारद महामुनिले आयोजना गरिसके पछाडि यमुनाको नदीका तटमा लडेका ज्ञान वैराग्य वृद्ध अवस्थालाई प्राप्त गरेका ज्ञान वैराग्य पनि श्रीमद्भागवत महापुराणको प्रभावले गर्दाखेरि गङ्गा नदीको तटमा आइपुगेका प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। ज्ञान वैराग्य भक्तिलाई भक्तका हृदयमा बास दिनुभएको थियो सनकादि कुमारहरूले। जब यस्तो अलौकिक दृश्य भइसके पछाडि भगवान हरिले पनि आफ्नो लोकलाई त्याग गरेर त्यो वैकुण्ठ लोकको ऐश्वर्यलाई पनि त्याग गरेर भागवत पुराण लगाए ठाउँमा भक्तको भक्तिको सूत्रमा बाँधेर आउनुभयो। आइसके पछाडि भगवान कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कला परुचिरो लसन्मा कटकुण्डला। वनमालालाई धारण गर्नुभएको छ भगवानले, घनश्याम हुनुहुन्छ, पीता वस्त्रलाई धारण गर्नुभएको छ, मनोहर भगवानको त्यो त्रिभङ्ग ललित सुन्दर स्वरूपलाई देखेर परम आनन्द हुँदै हरिश्चन्दन चर्चिता भगवान हरिका साथमा भक्तहरूले नृत्य गर्न लाग्नु भएको छ। अनि उद्धव आदि गरेका भगवानका भक्तहरू पनि अदृश्य रूपमा आएर गूढ रूपेण संस्थिता, गूढ रूपमा आएर भागवतको जुन भक्तिमा रमिराख्नु भएको छ। अनि यस्ता प्रकारले चूर्ण प्रसून वृष्टि छ मुहु शङ्ख रवोभ्यबोध चूर्ण आदि, अनि त्यहाँनिर अब चूर्ण आदिका साथमा सबै प्रकारका पुष्पहरू वृष्टि भइरहेका छन्। अनि पुष्प वृष्टिहरूका साथमा जय जयकारका ध्वनिहरू उत्पत्ति भइरहेका छन्, शङ्ख बजिरहेका छन्। शङ्खका साथमा अनि देह गेहात्म विस्मृति, भक्तहरूले आफ्नो देह गेहलाई पनि बिर्सेर आज परम प्रभु परमात्माको त्यो स्वरूपलाई देखेर भगवान साक्षात आएको देखेर आफ्नो देह गेह नि मेरो घर कहाँ छ, म घरको व्यवहारहरू सम्पूर्ण बिर्सेर म कहाँ बसिरहेको छु, म के गर्दैछु भन्ने कुरालाई पनि बिर्सिनु भएको छ। अनि नारदजी महामुनि भन्नुहुन्छ, लौकिको यम महिमा मुनीश्वर, हे मुनीश्वर हो, तपाईहरूले भनेको जुन कुरा थियो भागवत लगाउनु भनेर मैले आयोजना त गरेँ, यो त अलौकिक भइरहेको छ, यो सप्ताह त अत्यन्त अलौकिक हुँदो रहेछ। मुढा सटाई पशु पक्षी उत्र, यो भागवतले कुनै मूर्ख भनेको छैन, कुनै षड भनेको छैन। भगवानका भक्तहरू जुन भगवानको रसमा लिप्त भएका व्यक्तिहरू सबै आएका छन्। यो अतो निलोके ननु नास्ति किञ्चित, यो मनुष्यहरूका लागि नास्तिक आस्तिक भनेको छैन। जसले भागवत श्रवण गर्न आउँछ त्यसले कथा पण्डालमा आएर बस्छ, त्यसले श्रवण गर्दछ। यसले त अब कसरी कस्ता कस्ता चाहिँ पापलाई नाश गर्छ हे प्रभु। के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथा रसेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितं कोपि नवीन मार्ग। जुन श्रीमद्भागवत महापुराण मैले आयोजना गरेको छु, मैले त ज्ञान र वैराग्यलाई उठाउनका निमित्त आयोजना गरेको थिएँ, तर यो श्रीमद्भागवत महापुराणले चाहिँ के के विशुद्ध्यन्ति, कस्ता कस्तालाई शुद्धि बनाएर लान्छ, कस्ता पाप गरेका व्यक्तिहरू शुद्धि भएर जान्छन् सप्ताह यज्ञले, त्यो कुरा बताउनुहोस्, मलाई कृपा गर्नुहोस्, तपाईँहरूले विचार गरेर बताउनुहोस् हे प्रभु भनेर भनिसके पछाडि सनकादि कुमारहरू भन्नुहुन्छ, हे नारद, तिमीले राम्रो कुरा गरेका छौ। यसले त मानव पाप कृतस्तु सर्वदा, जो मानवले जन्मेदेखि उसले बारम्बार पापै मात्रै कर्म गरेको छ, सधैँ दुराचारमा मात्रै लागेको छ, सधैँ कुमार्गमा मात्रै लागेको छ, सधैँ क्रोध मात्रै गरिराख्दछ, ऊ क्रोधले डढिरहेको छ, कुटिल स्वभावको छ, अनि काम वासनामा मात्रै लाग्दछ। यस्ता पापीहरू पनि श्रीमद्भागवत महापुराण सप्ताह श्रवण गर्नाले मुक्ति भएर जान्छन्। जसले सत्यलाई बिर्सेको छ, सत्यबाट हीन भएको छ, पितृ मातृ दोषका माता पितालाई पनि दूषित बनाएको छ, उसले तृष्णै मात्रै रोजेको छ, दम्बै मात्रै गर्छ, मत्सरै मात्रै गर्छ, हिंसै मात्रै गर्छ, पाँचवटा उग्र पाप गरेको छ। यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञले मुक्ति भएर जान्छन्। कायेन वाचा मनसा पिपातका, मनद्वारा, वाणीद्वारा, शरीरद्वारा जस्ता प्रकारले पनि उसले पाप कर्म गरेको छ भने त्यो पाप कर्म उसले नाश भएर जान्छ सप्ताह यज्ञले। भनिसके पछाडि नारद महामुनि भन्नुहुन्छ, हे प्रभु, सनकादि कुमारलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे प्रभु, तपाईँले त अचम्मको कुरा गर्नुभयो। जसले चाहिँ सत्यको पनि ख्याल गरेको छैन, जसले चाहिँ माता पितालाई द्रोह गरेको छ, जसले चाहिँ संसारमा जन्मेर आफूले गर्ने कर्म के हो नगर्ने कर्म के हो छुट्याएको छैन, सधैँ दूषित मात्रै भएको छ, त्यस्ता व्यक्ति चाहिँ कसरी पार तर्दछन् त? कुनै इतिहास छ भने त्यो इतिहास ल्याएर बताउनु न प्रभु। भनिसके पछाडि सनकादि कुमारहरू भन्नुहुन्छ, एउटा पुरानो इतिहास रहेको छ, त्यो इतिहास ल्याएर म श्रवण गराउँछु। जुन इतिहास चाहिँ तुङ्गभद्रा नदीको तटमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। उहाँ आफ्नो धर्म, वर्ण, सम्प्रदाय, सत्कर्ममा लाग्नु भएको थियो। त्यस्ता सत्कर्महरू गरेर आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद, सम्पूर्ण वेद शास्त्रहरू अध्ययन गर्नुभएको थियो। ज्ञानमा उहाँ द्वितीय इव भास्कर, गाउँमा उहाँ त्यस्तो हुनुहुन्थ्यो अरे कि द्वितीय इव भास्कर, दोस्रो सूर्य समान ज्ञानलाई आर्जन गर्नुभएको थियो। श्रौत स्मार्त कर्ममा निष्णात हुनुहुन्थ्यो। अनि उहाँ त्यस्तो भए तापनि भिक्षा मागेर आफ्नो जीवन चलाउनुहुन्थ्यो। आफ्ना घरमा धन सम्पत्ति छ, तर पनि चार घर भिक्षा माग्ने अनि जति चार घरबाट आएको अन्न हुन्छ त्यति खाने अनि आफ्नो श्रौत स्मार्त कर्म गर्ने, बलि वैश्वदेव यज्ञहरू गर्ने गर्नुहुन्थ्यो। अनि उनकी एकजना पत्नी पनि थिइन्। उनकी पत्नी चाहिँ धुन्धुली स्मृता, धुन्धुली थियो उनकी पत्नीको नाम। तिनको स्वभाव चाहिँ कस्तो थियो अरे भन्दाखेरि लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका, लोकको वार्ता गर्नमा उनी निपुण थिइन् अरे। लोकको वार्ता, लोकका कुराहरू गर्नका लागि जस्ता प्रकारले अब तल जाने अनि साइलिकामा जाने, अनि साइलिकामा गएर के गर्ने त भन्दाखेरि साइले अनेकौँ कुरा लाउने अनि माथि गएर जेठीलाई कुरा लाउने गाउँघरका। अनि कुरा लगाइसके पछाडि के गर्थिन् अरे भन्दाखेरि उनी चाहिँ आफ्नो घरमा बसेर उनीहरूको झगडा हेर्नमा चाहिँ उनी अत्यन्त हर्षित हुन्थिन् अरे, आनन्द आउँथ्यो अरे। त्यस्ती ती धुन्धुली थिइन् अरे। स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा, सुन्दरी थिइन् अरे। अनि आफ्नो वचन, जुन आफ्नो कुरा हुन्छ नि, कसै कसैको बानी हुन्छ, मेरो कुरा सबैभन्दा ठुलो हो, म सबैभन्दा जान्ने हो, मैले गरेको सबैभन्दा मान्नु पर्दछ भन्ने कुराहरू यस्तै थिइन् अरे। उनीले चाहिँ जे कुरा भने पनि उनले जित्नै पर्ने, उनले उनकै शब्दहरू माथि पार्नुपर्ने, यिनी यस्तै प्रकारकी थिइन्। अनि घरको कर्म गर्नमा सुरा भनेको अत्यन्त निपुण थिइन्। उनले घरको काम चाहिँ झन् धन्दाहरू हतपत छिनेर अनि त्यो लोकको वार्तामा उनी रमाउने गर्दथिन्। यस्ता प्रकारले ती आत्मदेव ब्राह्मण र धुन्धुलीको जीवन बितिरहेको थियो। अनि अब आत्मदेव ब्राह्मणले विचार गर्नुभयो, धेरै भयो विवाह गरेको, सन्तान सन्तति भएनन्, गृहस्थ धर्मलाई अपनाइसके पछाडि सन्तान भएन भने यति दुःख हुन्छ अरे। यहाँ आत्मदेव ब्राह्मण आफ्नो दुखेसो पोख्दै भन्नुहुन्छ, अब के गर्दा चाहिँ सन्तान हुन्छ होला भनेर उहाँले गौदान गर्नुभयो। अनि त्यतिले मात्रै भएन, हिरण्य आदि दान गर्नुभयो। हे प्रभु, तपाईँको लीला पनि अपरम्पार रहेको छ, मैले यत्रो पूर्व जन्ममा मैले केही कमाएको रहेन रहेछु, मलाई एउटा सन्तान त दिनुहोस् न भनेर प्रभुको नित्य पूजा गर्नुहुन्छ। नित्य पूजा गर्दा पनि छैन, सन्तान हुँदैनन्, उनका सन्तान भएनन्। अब अनि गौदान गर्नुभयो, हिरण्य सुनदान गर्नुभयो, अनि त्यति भएन, त्यतिले पुगेन कि भनेर भाषांशी वस्त्र कपडाहरू जुन माग्नेहरूलाई, दीन दुखीहरूलाई दान गर्नुभयो। यस्ता प्रकारले धेरै धन सम्पत्ति दान गरेर बिताउनु भयो। अब भिक्षा माग्न जाँदा पनि समाज हो, समाजमा अनेक कुराहरू हुन्छन् सज्जन। भिक्षा माग्न जाँदा पनि कतै बाटामा देख्यो भने यो सन्तान नभएको, सन्तानविहीन भएको व्यक्ति आयो, यसको अनुहार हेर्दा पनि अशुभ हुन्छ भन्न लागे आत्मदेव ब्राह्मणलाई। दुखित हुनुभयो आज आत्मदेव ब्राह्मण, साह्रै दुखी भएर अब के गरौँ, कहाँ जाउँ, कसो गरौँ, छैन उपाय, अब कस्ता उपाय गरौँ होला, सन्तान सन्ततिका लागि मैले उपाय धेरै गरेँ, कुनै उपायले हुँदैन, अब मेरो यो संसारमा बाँच्नु कुनै पनि अर्थ छैन, संसारमा बाँच्नु कुनै पनि अर्थ छैन, अब बाँचेर पनि केही काम छैन भनेर आत्मदेव ब्राह्मण एक दिन साह्रै दिक्क भएर एक दिन ती त्यागी गृहस्थी सभा पहुँचे जङ्गलमा दुखी हृदयले सम्झे उनै माधव। एउटा कूप रहेछ सोही वनमा सानन्द पानी पिए, दुखी चित्त हुँदा बसेर त्यही नै विश्राम गर्दा भए। आत्मदेव ब्राह्मण आज अब यो गृहस्थमा बसेर, यो गृहस्थ धर्ममा रहेर, यो समाजमा बसेर मेरो बाँच्नुको कुनै पनि अर्थ रहेन रहेछ, म बाँचेर पनि केही हुने रहेन रहेछ भन्ने विचार गरेर साह्रै दुखी हुनुभयो। अनि दुखी भइसके पछाडि अब केही उपाय छैन, अब जानु पर्यो मर्नलाई भनेर एउटा डोरी बोकेर आत्मदेव ब्राह्मण जङ्गलतिर लाग्नुभयो। अनि अब दुखी हुनुभएको छ, हृदयमा अनेक सन्तापले, ती तापले जलाइरहेको छ, हृदय छिया छिया बनाइरहेको छ, आफ्नो हृदय अत्यन्त दुखी रहेको छ। यस्ता आत्मदेव ब्राह्मण धेरै टाढा जङ्गलमा पुगे। जङ्गलमा पुगेर एउटा अब तिर्खा लागेछ, अब अन्तिम पटक भए पनि जल पिउनु पर्यो अनि जल पिएर मर्नु पर्यो भनेर आत्मदेव ब्राह्मण एउटा छेउमा कुवा रहेछ, त्यही कुवाको छेउमा जानुभयो अनि जललाई ग्रहण गर्नुभयो। अनि पानी पिइसके पछाडि दुःखी चित्त हुँदै विश्राम गर्न लाग्नुभयो। एउटा त्यही नजिकै रुखको फेदमा बस्न लाग्नुभयो। अनि यत्तिखेर बसिराख्दाखेरि एकजना सन्यासी महात्मा उताबाट आउनुभयो। सन्यासी महात्मा आएको देखेर आत्मदेव ब्राह्मणले हेरिराख्नु भएको छ। सन्यासी महात्मा पनि आएर कुवामा जलपान गर्नुभयो। जलपान गरेर यसो हेर्दाखेरि एकजना विद्वान जस्तो देखिने, हृदय उनको जुन डढेको हृदय जस्तो देखिने अनुहार मलिन बनाएर बसेका, हातमा डोरी लिएका छन्। यी को रहेछन् बुझ्नु पर्यो भनेर ती सन्यासी महात्मा छेउमा आउनुभयो र सन्यासी महात्माले सोध्नुहुन्छ, कथम रोदिसि विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सुत्वरं मह्यं शस्य दुःखस्य कारणम्। रुँदै पनि रहेछन् आत्मदेव ब्राह्मण। त्यो देखेर यतिले भन्नुहुन्छ, हे ब्राह्मण, तिमी ब्राह्मण जस्तो देखिन्छौ हेर्दाखेरि, तिमी विप्र रहेछौ, किन रोएका? रुनुको कारण के छ? चिन्ता के को लागि गरिरहेका छौ? तिम्रो सम्पूर्ण चिन्ताको कारण बताऊ भनेर आत्मदेव ब्राह्मणलाई सोध्नुहुन्छ। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, हे प्रभु, तपाईलाई के मेरो चिन्ताको कारण बताउनु, कस्ता प्रकारले कारण बताउनु, त्यो कारण बताउने खालको कारणै छैन मसँग भनेर आत्मदेव ब्राह्मणले भनिसके पछाडि, हे प्रभु, तिमी त ब्राह्मण छौ, विद्वान जस्तो देखिन्छौ, तिमीलाई परेको चिन्ता जुन छ तिमीले कसैलाई श्रवण गरायो भने, मलाई सुनायो भने केही हलुका त हुन्छ, तिमीलाई श्रवण त गराऊ भन त भनेर यस्ता प्रकारले ती यतिले भनिसके पछाडि आत्मदेव ब्राह्मण रुँदै भन्छन्, हेर्नु न, मेरो पूर्व जन्मको कमाई हो कि मैले पूर्व जन्ममा कुनै पनि कर्म नगरेका कारणले गर्दा हो कि जन्म जन्मान्तरको पापले गर्दा यस्तो भएको हो कि मलाई म मदीया पूर्वजास्तोयम कवष्ण मुपभुञ्जते, मैले दिएका जुन पितृलाई दिएका तर्पण आदि कर्महरूबाट पितृले तर्पणको पानीलाई पनि ग्रहण गर्दैनन्, पिण्डदान आदिबाट पिण्डलाई पनि पितृले ग्रहण गर्दैनन्। कुनै देवताको पूजा गरे भने ती देवताहरूले पनि मेरो पूजालाई ग्रहण गर्दैनन्। मद्दत्तम नैव गृह्णन्ति पृथ्या देवा द्विजातय, कुनै ब्राह्मणले मैले दिएको अन्नलाई पनि दान लिँदैनन्। अनि प्रजा दुःखेन शून्योहं प्राणं त्यक्तुमिहागत, प्रजाको पुत्रको दुःखको कारणले गर्दा आज म यहाँनिर प्राण त्याग्नका निमित्त उपस्थित भएको छु। म अब यो जिन्दगी बाँचेर केही पनि रहेनछ, म प्राण त्याग्न आएको हुँ। दिग्जीवितं प्रजाहीनं दिग्गृहं च प्रजा विना दिग्धनं चानपत्यस्य दिक्कुलं सन्तति विना। प्रजा दुःखेन शून्यहं, प्रजाले दुःख भएर शून्य भएका कारणले गर्दा यो जीवन जिउनु पनि व्यर्थ रहेको रहेछ। दिग्गृहं च प्रजा बिना, गृहमा पनि छोरा छोरी भएन भने, सानो नानी भएर ताते ताते बोलेन भने त्यो घरमा बस्नु पनि कुनै पनि कारण हुँदो रहेनछ, घर पनि घर जस्तो हुँदो रहेन रहेछ। हे सन्यासी महात्मा, दिग्धनम चानपत्यस्य, मेरो धन सम्पत्ति त छ नि अनेकौँ, धन सम्पत्ति मसँग नभएको होइन, तर त्यो धन सम्पत्ति चाहिँ कस्तो भयो त भन्दाखेरि छोराछोरी नभइसक्यो पछाडि धन सम्पत्तिको केही काम नहुँदो रहेछ। अनि चानप दिक्कुलम सन्तति बिना, कुलकोलाई अगाडि बढाउनेवाला मेरो सन्तति कोही पनि छैन। त्यही कारणले गर्दाखेरि म यहाँ प्राण त्याग्न भनेर आएको। मैले पालेको गौले पनि बन्ध्या सर्वथा भवेद, कहिले बाछा बाछी दिँदिनन्। अनि मया रोपितो वृक्ष, मैले रोपेको वृक्ष पनि कहिले फल्दैन, त्यो दुई चार दिन ल्याएर रोपो, दुई चार दिन मरेर जान्छ त्यो वृक्ष पनि। मैले कुनै फलहरू बजारबाट किनेर लिएर आएँ भने त्यो बजारबाट किनेर ल्याएको फल पनि नाश भएर जान्छ, कुहिएर जान्छ। त्यो घरमा ल्याउने बित्तिकै नाश शीघ्रम विनश्यति, चित्ते विनाश भएर जान्छ। इत्युक्त्वा सरुरोधोच्चै तत्पार्श्वं दुःख पीडिता तदा तस्य ते चित्ते करुणा बुद्ध गरियसे। यस प्रकारले आफ्ना वचनहरू, आफ्ना वाणीहरू बोलेर आत्मदेव ब्राह्मणले आफ्नो हृदयबाट आँसु झार्नु भएको छ, आँखाबाट हृदय जलेको छ। यस पश्चात अब सन्यासी महात्मा भन्नुहुन्छ, हेर आत्मदेव ब्राह्मण, तिमी यो जन्मको कुरा गरिरहेका छौ, तिमी यो जन्मको दुखी भइरहेका छौ। मैले तिम्रो तदबालाक्षर मालां च वाचयामास योगवान सर्वं ज्ञातयति पश्चात् विप्रमुचे सविस्तरम। विप्रले भन्दैछन्, तिमीले मुञ्च ज्ञानम, यो ज्ञान जुन रहेको छ नि, अज्ञानमा बसेका छौ नि, प्रजा छोरा छोरी पति पुत्र भनिरहेका छौ नि, यो ज्ञानलाई जुन तिम्रो आएको ज्ञान रहेको छ यसलाई त्याग गर। यो कुनै पनि ज्ञान होइन। बलिष्ठ कर्मणो गति, कर्मको गति यस्तो हुँदैन। कर्मको गति त विवेकम तु समासाद्य त्यज संसार वासनाम, संसारको वासनालाई त्याग गरेर तिमीले भगवान हरिलाई ध्यान गर, भगवान हरिको ध्यान गरेर आऊ। हेर, जिन्दगीमा मनुष्यले कर्म जति गर्छ नि त्यो कर्मको फल उसले भोग्नु पर्दछ। तिमी जन्मिँदैखेरि तिमीले पाँचवटा कुरा लिएर आएका हुन्छौ। हेर आत्मदेव ब्राह्मण, तिमी यसमा शोक नगर। आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनाम्। मनुष्यले जन्म लिएर आउँदाखेरि आयु ऊ पृथ्वीमा जन्मेर कति वर्ष बाँच्नु पर्ने लेखेको छ, त्यो गर्भमै लेखेर आउँछ। उसले अब म 2 मिनट अगाडि बाँच्नु पर्यो, 2 मिनट अगाडि मर्नु पर्यो भन्दाखेरि उसले मर्दैन। अब झुन्डेर मर्ने, विष खाएर मर्नेहरू अगाडि मरे भनेर हामीले भन्छौँ होला, तर त्यो होइन, किनकि उसको कर्मको गति नै त्यो त्यही द्वारा लेखिएको हुन्छ। हामीले धेरै विद्वान गुरुजीहरूले भन्नुहुन्थ्यो, यसको केबाट मृत्यु हुन्छ, जल प्रवेशबाट मृत्यु हुन्छ कि यसको जुनै यानद्वारा मृत्यु हुन्छ कि कुनैको कुनै रुखबाट झरेर मृत्यु हुन्छ कि, त्यस्ताको जुन जन्म कुण्डली हेर्दाखेरि ग्रह यहाँ यहाँ हुन्छ है भनेर हामीलाई सिकाउनुहुन्थ्यो। यो ग्रहको प्रभावले हामीले पनि जुन आयु जब जति वर्ष बाँच्नु छ, जति संसारमा रहनु छ, त्यो आयु गर्भमै लेखेर आउँछौँ। अनि धन सम्पत्ति कति हुन्छ हामीसँग भन्ने त्यो कुरा पनि हामीले गर्भमै लेखेर आएका हुन्छौँ। अनि विद्या कति अध्ययन गर्दछ, कति पढ्दछ, यस्ता प्रकारका कर्महरू पाँचवटा चिजहरू हामीले गर्भदेखि नै लिएर आएका हुन्छौँ। तिमीले सन्तते सगरो दुःख मवापाङ्ग पुरा यथा, तिमीले जुन कुरा गर्दैछौ नि, तिमी सन्तान छैन भनेर हेर त, सन्तते सगरो दुःखम, सन्तानको कारणले गर्दा सगर राजाले कति दुःख पाएका थिए, त्यो सगर राजाको दुःख हेर तिमी, तिम्रो त एक जन्मको भन्दैछौ तिमी, तर सप्त जन्म तव पुत्र नैव च नैव च, 7 जन्म तिम्रा पुत्र हुँदैनन् भनेर यस्ता प्रकारले ती यति सन्यासी महात्माले आत्मदेव ब्राह्मणलाई बताइदिनु भयो। यति भने पछाडि त अब आत्मदेव ब्राह्मण त्यसै त्यसै रुन लागे, अब कराउन लागे। हेर, तिमीले मलाई एक जन्मको दुःख म सहन नसकेर यहाँ म मृत्यु ग्रहण गर्नलाई प्राप्त आइरहेको थिएँ, अब तिमीले मलाई 7 जन्म दियौ। विवेकेन भवेत् किं मे पुत्रं देहि बलात् अपि नो चेत् त्यजाम्यहं प्राणं त्वदग्रे शोकमूर्छित। म एक जन्मको कुराले यहाँ आएको थिएँ, तिमीले 7 डबल मेरो दुःखलाई बढाइदेऊ। अब त म कुनै विवेकका कुरा, कुनै ज्ञानका कुरा केहीले पनि म मान्नेवाला छुइनँ। तिमीले बलले हुन्छ कि कसरी के गरेर हुन्छ, पुत्र मलाई चाहियो, पुत्र दिनु पर्यो। किनकि तिमीले यदि मलाई छोरो दियौ न भने, पुत्र दियौ न भने, नोचे त्यजाम्यहं प्राणम तदग्रे शोकमूर्छित, यही तिम्रै अगाडि म मृत्युलाई वरण गर्नेछु, तिमीलाई ब्रह्महत्या लाग्नेछ भनेर यस्ता प्रकारले सन्यासी महात्मालाई आत्मदेव ब्राह्मणले भन्नुहुन्छ। अनि त्यति भनिसके पछाडि अब अझै सम्झाउनुहुन्छ सन्यासी महात्माले, तिम्रो जुन पुत्र सन्तान सन्ततिको कुरा छ नि, त्यो ज्ञानलाई त्यागिदेऊ। तिमी अब भगवान मुनि एकान्त जीविन एकान्त गएर भगवानको नामलाई स्मरण गर्दै गर्दै हिँड, मसँगै सन्यासी हुन भनेर सन्त महात्माले सम्झाउनुहुन्छ त्यो सन्यासीले। अनि चित्रकेतुले विधि लेखलाई विमर्जन गर्ने भएका कारणले गर्दाखेरि अङ्गिरा ऋषि र नारद महामुनिको प्रसादले गर्दा उनीले पनि यस्तै हठ गरेर अङ्गिरा ऋषिले दिनुभएको पुत्र थिए। उनी एक दिन जलमा डुबेर मृत्यु भयो। उनको मृत्यु भइसके पछाडि उनीले विलाप गर्न लागे, रुन लागे। चित्रकेतुले रुन लाग्छन्। रुँदाखेरि फेरि नारद महामुनि र चित्रकेतुलाई आएर नारद महामुनि र अङ्गिरा ऋषि आएर सम्झाउनुहुन्छ, तिमीलाई हामीले भनेका थियौँ तिम्रो भाग्यमा सन्तान लेखिएको छैन, तिमी भाग्य सन्तानविहीन हुनेछौ भनेर यो सन्तानले केही दिन मात्रै खुसी दिनेछ है, त्यहाँभन्दा अगाडि खुसी दिने छैन भनेर यस्ता प्रकारले बताएको थियौँ हामीले। भन्दाखेरि होइन प्रभु, यसलाई बचाइदिनु पर्यो भनेर त्यो जीवात्मालाई आएर बस, तिम्रो जुन शेष आयु छ भोग गर भन्दाखेरि उनले भनेका थिए, म कर्मले गर्दाखेरि कसका कहिले म कसको माता भएँ होला, कसको पिता भएँ होला, कसको छोराछोरी भएँ होला, कुन जन्मका माता पिता हुन् यी मेरा, कुन जन्मका माता पिता हुन् भनिसके पछाडि चित्रकेतुले पनि शोकलाई त्याग गरेर आफ्नो पुत्रको दाह संस्कार आदि कर्म गर्नुभएको थियो। विधि लेखलाई विमार्जन गर्ने भएका कारणले गर्दा चित्रकेतुले कति दुःख पाएका थिए। तिमी हट नगर भनेर सम्झाउनुहुन्छ। यति सम्झाइसके पछाडि पनि आत्मदेव ब्राह्मण मान्नुहुन्न। नमानिसके पछाडि सन्त महात्माले एउटा आफ्नो झोलीबाट फल निकालेर त्यो फललाई अभिमन्त्रण गरेर त्यो फल दिनुहुन्छ। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान् इदं भक्षय पत्ना त्वं तत पित्रो भविष्यति। यस्ता प्रकारले तस्याग्रहं त्यो आग्रहलाई स्वीकार गरेर अब केही भन्दा पनि नमानिसके पछाडि एउटा फल आत्मदेव ब्राह्मणलाई हातमा दिनुहुन्छ। यो लगेर तिम्री पत्नीलाई खुवाउनु, तिम्री पत्नीलाई खुवाइसके पछाडि तिम्रो पुत्र हुनेछ। तर त्यो अवधिभर जुन फल खाइसके पछाडि एक वर्ष पर्यन्त सत्यमा रहनुपर्छ अनि शौच आदि शुद्धता आदिमा रहनुपर्छ, दया गर्नुपर्दछ। दानम मेकभक्तम सभोजनम, एकपल्ट मात्रै भोजन गर्नुपर्दछ अनि याचक भिक्षुकीलाई दान गर्नुपर्दछ। अनि त्यति गरिन् तिम्री पत्नीले, तिमीले भने वर्षावधि स्त्रिया कार्यम तेन पुत्रो ति निर्मल, अति निर्मल तिम्रो पुत्र हुनेछ, अत्यन्त सुन्दर पुत्र हुनेछ भनेर यस्ता प्रकारले आत्मदेव ब्राह्मणलाई फल दिनुहुन्छ। अब फल दिइसके पछाडि आत्मदेव ब्राह्मणलाई ती सन्त महात्माले फल दिनुहुन्छ। फल दिइसके पछाडि अब आत्मदेव ब्राह्मण आउन लाग्दछन् गृहमा, आफ्नो प्राण त्याग्न गएका आत्मदेव ब्राह्मण। अब मध्याह्नको समय भएको छ। आत्मदेव ब्राह्मण आएर परेदेखि कराउन लाग्दछन्, धुन्धुली कहाँ छौ भनेर कराउन लाग्दछन्। पत्नीको त्यस्तै स्वभाव छ। यी मेरा बुढालाई कति कराउनु पर्यो, काम पाएनन्, किन कराउँदै आएका परबाट, के के नि लिएर आए झैँ भन्दै भित्रबाट कराउँदै कराउँदै धुन्धुली निक्लिन्छन्। धुन्धुली निक्लिसके पछाडि आत्मदेव ब्राह्मणले फल देखाउँछन्। फल देखाइसके पछाडि धुन्धुलीले भन्छन्, यो फल के गर्नु, हिजो पनि ल्याएकै हो, अस्तिका दिन पनि ल्याएकै हो तिमीले फल, के के नि ल्याए जस्तो तिमी कराउँछौ भनेर भन्न लाग्छिन् धुन्धुलीले। यस्ता प्रकारले भन्दाखेरि उनले भन्छन्, यो फल तिमीले खायो भने एकजना सन्यासी महात्माले दिनुभएको, हाम्रो घरमा पनि एउटा अति निर्मल पुत्र हुन्छ अरे, छोरो जन्मिन्छ अरे, यो फल तिम्रा लागि ल्याइदिएको भनेर धुन्धुलीलाई आत्मदेव ब्राह्मणले दिनुहुन्छ। भागवत भगवानको। यस्ता प्रकारले आत्मदेव ब्राह्मणले दिनुहुन्छ समाज सज्जन महानुभाव। अनि आत्मदेव ब्राह्मणले दिइसके पछाडि अब आत्मदेव ब्राह्मण मेरो घरमा पुत्र हुने भयो भनेर हर्ष भएर अब आफ्नो कार्यतिर लाग्नुहुन्छ। अब धुन्धुलीले त्यो फल राख्न लाग्दैछिन्। अब के गर्ने, धुन्धुली त अब सत्यमा रहनुपर्छ भनेका छन्, पतिले शुद्धतालाई ख्याल गर्नुपर्छ भनेका छन्, एकपल्ट मात्रै भोजन गर्नुपर्छ भनेका छन्, म थोरै खानुपर्छ भनेका छन्, म थोरै खाएर पनि बस्न सक्दिनँ। धुन्धुलीले त्यो फल एउटा कुनामा राख्छिन्। अनि राखिसके पछाडि अब उनले आफ्नो काम सकेर अनि मासतिर साथीका घरमा जान लाग्दछिन्। तरुणी कुटिला तस्य सख्यगृहे चरुरोदः, आफ्नी साथीका घरमा गएर रुन लाग्दछिन्। अहो चिन्ता महोत्पन्ना फलम चाहम न भक्षये, मेरा पतिले सन्यासीले दिएको फल ल्याएका छन्, त्यो फल खाइसके पछाडि मेरो गर्भ रहन्छ अरे, म त फल नखानु पर्यो भनेर उनी रुन लाग्दछिन्, कराउन लाग्दछिन् साथीका छेउमा। अब उनले अनेक विलापहरू गर्न लाग्दछिन्। यो फल खाइसके पछाडि आधा पेट मात्रै खानुपर्छ अरे, अनि आधा पेट स्वल्प भक्षण ततो शक्ति गृह कार्यम कथम भवेत्, स्वल्प थोरै भक्षण गरे पछाडि गृह कार्य कसले गरिदिन्छ, घरको कामहरू कसले गरिदिन्छ, मेरा पतिले घरको काम गर्दैनन्, उनी त आफ्नो काममा लाग्दछन्, घरको काम कसले गरिदिन्छ। अब मेरो गर्भ रहन्छ, गर्भ रहिसके पछाडि म पनि काम गर्न सक्दिनँ, थोरै खानु पर्दछ, अनेक समस्याहरू हुँदछन्। त्यति मात्रै नभएर दैवाद घाटी व्रजेत ग्रामे पलायत गर्भिणी कथम, यदि गाउँमा कहिले काहीँ अब चोर लाग्ने भयो, चोर आए, चोर आइसके पछाडि घरमा आएर चोर्न लागे, मेरा पति त भागिहाल्छन्, म गर्भवती भएकी पत्नी कसरी भाग्ने, म भाग्न नसके पछाडि ती चोरहरूले मलाई मार्छन्। यस्ता प्रकारले कुतर्क गर्न लागिन। धुन्धुलीले आज कुतर्क गर्छिन्, अनेक भन्छिन्। अब सुकवन निवसेत गर्भ तम कुक्षे कथमुत्सहे, सुखदेवले जस्तो 12 वर्ष मेरो गर्भमा त्यो बालक रह्यो भने म 12 वर्ष कसरी बाँच्ने? त्यो मात्रै नभएर अब यदि त्यो गर्भवती हुने प्रसुति पीडामा त्यो बालक सिधै बसेर जन्मियो भने त ठिकै छ, अब बाङ्गो बसिदियो यदि भने त मेरो त त्यतिखेर मेरो मृत्यु हुन्छ। अनेक कुतर्क गर्न लागिन्। अनि प्रसुतौ दारुणौ दुःखम सुकुमारी कथम सही, म यस्ती सुकुमारी राम्रीले कसरी आफ्नो त्यो प्रसुतिको प्रसव पीडालाई सहनु गरौँला। सत्य शौच दया दाक्षिण्यता आदि नियमहरू दुराराध्यम सदृश्यते, मेरा लागि त परका कुरा हुन्, यी म गर्न सक्दिनँ। बरु अब त्यति मात्रै त्यो सबै कुरा त हुँदैन होला, तर जन्मियो भने पनि लालने पालने दुःखम प्रसुता यास्य वर्तते बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मते। यस्ता प्रकारले हुन्छन् भन्छन्। अब जन्मियो भने पनि लालन पालन गर्नु पर्यो, त्यो लालन पालनमा कति दुःख हुन्छ, अनि प्रसुतिको पीडा पनि मैले सहनु पर्दछ। लालन पालन गर्दा दुःख हुन्छन् अनेक दुःखहरू। बरु बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति, मेरो मनले भनिरहेको छ कि बरु पुत्र छोराछोरी नभएको बन्ध्या नारी वा विधवा नारी नै सुखिनी चेति मे मति, मेरो मतिले यस्तो भन्छ सुखी हुन्छ भनेर। कुतर्क योगेन तत्फलम नैव भक्षितम, कुतर्क गरेर अनेक प्रकारका कुतर्कहरू गरेर त्यो फल खाँदिनन्। नखाइसके पछाडि अब नखाइसके पछाडि अगाडि पत्न्या पृष्ठम फलम भुक्तम भुक्तम चेति तयोरितम, समय बित्दै जान्छ। अनि पतिले एक दिन सोध्दछन्, हे धुन्धुली, मैले एउटा फल दिएको थिएँ तिमीलाई, पुत्र हुन्छ भनेर खायो भन्दाखेरि उनी धुन्धुली बाठी थिइन्, आत्मदेव सोझा ब्राह्मण थिए। हे पतिदेव, तपाईँले दिएको फल त मैले भोलिपल्टै नुहाइधुवाई स्नान आदि सन्ध्या आदि बन्धन गरेर खाइगएँ नि भनेर आफ्ना पतिलाई ढाँट्न लाग्दछिन्। अब खाएकी छैनन् फल, अब के गर्ने त भन्दाखेरि एकदा भगिनी तस्यात् तद्गृहं स्वच्छयागता। अब एक दिन भगिनी उनकी बहिनी चाहिँ घुम्दै घुम्दै विचरण गर्दै गर्दै आफ्नै दिदीका घरमा आइपुगेछिन्। अनि दिदीका घरमा आइसके पछाडि अब दिदीले भन्छन्, के का लागि आइस बहिनी? होइन, त्यत्तिकै घुम्दै घुम्दै आउन मन लाग्यो दिदीको घरमा, दिदी भिनाजुलाई भेट्न मन लाग्यो अनि आए कि। उनले यसो भन्न लाग्दछिन्। अनि यसो दिदीको अनुहार हेर्दा त्यसै त्यसै नसुतेको जस्तो अनुहार देखिन्छ, चिन्ता परे जस्तो अनुहार देखिन्छ, मलिन अनुहार छ। त्यस्तो मलिन अनुहार देखेर दिदी तपाईँले के भयो, किन त्यत्तिकै निराश हुनुहुन्छ भनेर आफ्नी बहिनीले सोद्धाखेरि उनले भन्छन्, तदग्रे कथितं सर्वं चिन्त्यं महती मे। के गर्नु र बहिनी, तिम्रा भिनाजुले सन्तले दिएको फल अरे, त्यो सन्तले दिएको फल लिएर आएका छन्, त्यो खायो भने गर्भ रहन्छ अरे, पुत्र हुन्छ अरे। यस्ता प्रकारले त्यो पुत्र कसरी मैले जन्माउने होला, मैले त्यो फल खाएकी छुइनँ, मैले राखिरहेको छु। अनि जब गर्भ रहिसके पछाडि गृह कार्य गर्न सक्दिनँ होला, गृह कार्य गर्न नसकिसके पछाडि मेरो घरको काम कसले गरिदिन्छ भन्दाखेरि अब नन्दलाई ल्याएर राख्नु नि त घरमा, नन्द आदिलाई भन्दाखेरि उनले भन्छन्, नन्द आदिलाई कसरी ल्याएर राख्नु, घरका सबै सामानहरू सबै लिएर जान्छन् उनीहरूले, सबै म सक्दिनँ, मेरा घरका सामानहरू लिएर गए भने के गर्नु, यस्ता कुतर्क गर्दछिन्। अनि अब बहिनीले भन्छन्, त्यसो भए दिदी यसो गरौँ, कसो भने मेरो पेटमा एउटा 3 महिना भएको गर्भ रहेको छ, गर्भ छ, त्यो जुन बालक जन्मिने बित्तिकै म तपाईँलाई ल्याएर दिन्छु, तपाईँलाई ल्याएर दिन्छु। अनि तपाईँले त्यो बालक जुन म गाउँका समाजमा चाहिँ के भन्छु त भन्दा 6 महिना भइसके पछाडि गर्भ गयो भनेर म सबैलाई भनिदिन्छु। त्यति भनिसके पछाडि अनि तिम्रा ज्वाइँ पनि अलिक वित्तका लोभी लोभी छन्, धन सम्पत्तिका, अलिकति धन सम्पत्ति दिनु। वित्तम तम मत्पतेर यच्च समे दास्यति बालकम, वित्त दिइसके पछाडि त्यो बालक त दिइहाल्छ नि भनेर यस्ता प्रकारले कुरा मिलाइन्। आत्मदेव ब्राह्मणले फल ल्याएर दिएको पनि 3 महिना भइसक्यो रहेछ यतापट्टि। अब 3 महिना भयो, हो त त्यसो भए हो गरौँ भन्दा गरौँ, अब त्यसो भए यो फल चाहिँ के गर्ने त भन्दाखेरि बहिनीले भन्छन्, हेर्नु दिदी यो फल हामीले अब यो फललाई के गर्नु पर्यो भन्दाखेरि यसलाई परीक्षा गर्नु पर्यो, यो फल चाहिँ गाईलाई लगेर खुवाइदेऊ। दिदी बहिनीले त्यो गाईलाई फल खुवाउने भए, गाईलाई फल खुवाए। यतापट्टि बहिनीको गर्भमा रहेको बालकको कुरा मिलाए। अनि आफ्नी बहिनी अब आफ्नो घर गइन्। गइसके पछाडि अब समय बित्दै बित्दै जाने क्रममा अब समय बित्दै गयो। समय बित्न कुनै समय धेरै लाग्दैन। समय बित्दै बित्दै जाने क्रममा जब त्यो बहिनीको 9 महिना पूर्ण भयो, पूर्ण भइसके पछाडि बच्चा जन्मियो। बच्चा जन्मिसके पछाडि उतापट्टिबाट अब ज्वाइँले ल्याएर यतापट्टि धुन्धुलीलाई बच्चा दिए। बच्चा दिइसके पछाडि तया च कथितं भर्ते प्रसूत सुखमर्भक लोकस्य सुखमुत्पन्न मात्मदेव प्रचोदयात्। आत्मदेवलाई भन्न लागेन, मेरो पुत्र भयो, तिमीलाई कुनै कष्ट त भएन नि, पुत्र हुँदा भन्दा सुखपूर्वक पुत्र प्राप्त भयो, हे प्रभु, हे पतिदेव, मेरो पुत्र प्राप्त भयो भनिसके पछाडि उनले भन्न लागिन्, अब हो न हो आत्मदेव सोझा ब्राह्मण थिए। आत्मदेवले पुत्र भयो भनेर खुसी मनाउँदै मनाउँदै गाउँघरकालाई सबैलाई सुनाए। यति गरिसकेपछि गीता पाठ आदि गरे अरे। नाल छेदनभन्दा अगाडि नै गीता पाठ आदि दान दक्षिणा गर्ने चलन थियो, हाम्रा शास्त्रले बताएका छन्। जुन नाल छेदन भनेको त्योभन्दा अगाडि प्रजातीर्थद्वारा जुन सुतकको समय हुँदैन त्योभन्दा अगाडि नाल छेदन गरेपछि सुतक लाग्दछ। अनि नाल छेदनभन्दा अगाडि उनले अनेकौँ ब्राह्मणहरू बोलाए, जातकर्म आदि कर्म गराउन लागे। अनि जातकर्म गराइसके पछाडि अब नाल छेदन कर्म भयो। अब हे स्वामी, मेरा स्तनबाट जुन बच्चाले खानुपर्ने कुरा आएन, बच्चालाई अब पालन कसरी गर्ने? स्वामी, मेरी बहिनीको गर्भपतन भएको छ अरे 6 महिना अगाडि, 6 महिनाको हुँदाखेरि त्यो पुत्र मेरी बहिनीलाई ल्याउँ, उसले लालन पालन पनि गर्छे, उसले स्याहार सुसार गर्छे, मेरो छोरो पनि बढ्छ भनेर यस्ता प्रकारले आत्मदेव ब्राह्मणलाई धुन्धुलीले भनिन्। जब अब आत्मदेव ब्राह्मण जानुभयो आफ्नी सालीलाई लिन जानुभयो, लिएर आउनुभयो। आएर त्यो बालकलाई अब लालन पालन हुँदै गयो। जब 11 दिन बित्यो, जुन 11 दिनको दिन न्वारन कर्म गराउनु पर्ने भयो, वेदवादी ब्राह्मणहरूलाई बोलाउनु भयो, दिव्य पूजा अर्चना गराउनु भयो, हवन आदि कर्म गर्नुभयो। जब हवन आदि कर्म गर्नुहुन्छ, अब नाम राख्ने बेला भयो, भागवत भगवानको नाम राख्ने बेला भयो। उहाँले ज्योतिषको गणना गर्नुभयो आत्मदेव ब्राह्मणले। ब्राह्मणहरू पनि आएका छन्, स्वस्ति वाचनका मन्त्रहरू उच्चारण गरेका छन्। उच्चारण गरेर अब नाम राख्नलाई ठिक्क पारेको थियो। पतिदेव, उनले भन्न लागिन् धुन्धुलीले, पतिदेव अब म एउटा कुरा भन्नु पर्यो तपाईँलाई। भन न देवी, के कुरा हो? हेर्नु, यत्रो 9-9 महिना मैले कोखमा राखेँ, 9-9 महिना कोखमा राखेर जन्म दिएँ, जन्म दिएर अब यसलाई लालन पालन गर्छु, नाम चाहिँ यसको म राख्दछु, नाम चाहिँ म राख्दछु यसको भनेर भन्न लागिन् धुन्धुलीले। त्यति भन्दाखेरि आत्मदेव ब्राह्मणले भन्नुभयो, हुन्छ देवी राख न त भन्दाखेरि अब उनले भनिन्, मेरो नाम धुन्धुली, अब मेरा छोराको नाम धुन्धुकारी। राधे राधे।
मेरा छोराको नाम धुन्धुकारी राख्छु भनेर उनले धुन्धुकारी नाम राखिदिन्। धुन्धुकारी बढ्दै हुर्कँदै गयो। जब बढ्दै हुर्कँदै जाने क्रममा 3 महिना बितिसके पछाडि त्रिमासे निर्गते चात साधेनु सुसुभेर भगम, 3 महिना पूर्ण भइसके पछाडि जुन उनीहरूले परीक्षा गर्न गौलाई फल खुवाएका थिए त्यहाँबाट अत्यन्त सर्वाङ्ग सुन्दर दिव्य निर्मल कनक प्रभा भनेको अत्यन्त निर्मल दिव्य त्यो शोभायमान देखिने एउटा पुत्र जन्म्यो। त्यहाँ पनि कान चाहिँ गाईका जस्ता छन्, स्वरूप चाहिँ मनुष्यको रहेको छ, त्यस्तो पुत्र जन्मियो। अनि अब गाउँलेहरूले भन्न लागे, आत्मदेव ब्राह्मणको त भाग्य कत्रो रहेछ, हेर अहिलेसम्म पुत्र थिएन, अहिले त गाईले पनि पुत्र दियो भन्न लागे। अब धुन्धुकारी पनि बढ्दै गएको थियो। यतापट्टि गाईबाट जन्मेको नानीलाई आत्मदेव ब्राह्मणले सम्पूर्ण कर्महरू गर्दै गर्दै जातकर्म आदि कर्म गर्नुभयो, संस्कार आदि गर्नुभयो। अनि जातकर्म संस्कार गरिसके पछाडि अब 11 दिन बिते पछाडि नाम राखिदिनु भयो। यो गाईबाट जन्मेका कारणले गर्दाखेरि, गाईको जस्तो कान भएका कारणले गर्दाखेरि यसको गोकर्ण नाम रह्यो भनेर गोकर्ण नाम राख्नुभयो। गोकर्णजी महाराजको गोकर्ण नाम लाग्नुभयो। अनि हुर्काँदै हुर्काँदै अब दुईटा बालक भए। अनि दृष्टवा प्रसन्न विप्रस्तो, प्रसन्न भएर ब्राह्मण आज खुसी हुँदै हुँदै त्यो गोकर्ण नाम राखिसके पछाडि खुसी हुँदै आफ्नो कार्य गर्दै हुनुहुन्थ्यो। जब अब दुईटै कियत कालेन तौ जातौ तरुणो तनया बुभौ, कियत कालेन समय बित्दै जाने क्रममा जातो दुईटा बालकहरू बढ्न लागे। जुन पूर्ण चन्द्रमा जस्तै उनीहरू बढ्दै बढ्दै जाने क्रममा समय बित्दै जाने क्रममा गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल हुने बिरुवाको चिल्लो पात भने चाहिँ गोकर्ण सानैदेखि असल कर्महरूमा लागे। धुन्धुकारी सानैदेखि अनेक कर्महरू गर्न लाग्यो, उसले खराब कर्महरू गर्न लाग्यो। अब समय बित्दै जाने क्रममा गोकर्णजी महाराज राम्रा राम्रा कामहरू गर्नुहुन्छ। धुन्धुकारी स्नान पनि गर्दैन अरे, शौचमा पनि केही ख्याल छैन, क्रियाले हीन भएको छ, दुर्भक्षी भएको छ, क्रोधवर्धित क्रोधी भएको छ। आज चौरम चौर कर्म गर्न लाग्यो। सर्वजनद्वेषी परस्वे म प्रदीपक, उसले चाहिँ चौर कर्म गर्न लाग्यो। अब के गर्दथ्यो अरे त भन्दाखेरि केटाकेटीहरू कोक्रामा सुताइराखेका केटाकेटीहरूलाई उठाउँथ्यो अरे, अनि उठाएर केटाकेटीलाई तर्साइरहन्थ्यो अरे। वृद्ध वृद्धाहरू जुन आँखा नदेख्ने अन्धाहरू छन् उनीहरूलाई अब बाटो काट्नु पर्यो भने बाटोको बिचमा लगेर हालिदिन्थ्यो अरे, छोडिदिइरहन्थ्यो अरे। अनि कहीँ छेउमा हिँड्दै गरेका आँखा नदेख्नेहरूलाई नालीमा लगेर हालिदिएर हिँड्न लाग्यो। आज धुन्धुकारीले अनेकौँ चौर कर्महरू गर्दै गर्दै बढ्दै गयो। अब त ठुलो हुँदै गए दुईजना दाजुभाइ। अनि ऊ त अब चाण्डाला विरतो नित्यम पाशहस्तम स्वसङ्गत हिंसक भयो, शस्त्रलाई धारण गर्यो, शस्त्र अस्त्र लिएर जङ्गली जनावरहरूलाई मार्न लाग्यो, पास दण्डहरू बोकेर। अनि त्यस्ता प्रकारले वेश्याको सङ्गत गर्न लाग्यो धुन्धुकारीले आज। अनि सङ्गत गरेर पित्रम वित्तम तु नाशितम, पिताको धन सम्पत्तिहरू नाश गरेर उसले अघि बढ्न लाग्यो। नाश गरेर उसले अब जुन व्यसन दुर्व्यसन आदि कर्म गरेर पिताका धन सम्पत्तिहरू सको। एक दिन त अब अरू नभएर के गर्न लागेछ त भन्दाखेरि त्यही एकदा पितरो ताड्य पात्राणी स्वयंहरद, पिताजीलाई ताडन गर्न लाग्यो, कुट्न लाग्यो। तिमीले धन सम्पत्ति कहाँ राखेको छौ निकाल भनेर कुट्न लाग्यो। अनि आज आत्मदेव ब्राह्मण भन्नुहुन्छ, वन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक, बरु सन्तान सन्तति भएनन् भने त्यति दुःख हुँदैन रहेछ, कुपुत्र भयो भने कुसन्तान भयो भने त्यति ठुलो दुःख हुँदो रहेछ। कतिष्ठामि को गच्छामि कोमे दुःखम व्यपोहयेद, म कहाँ जाउँ के गरौँ, मेरो दुःखलाई कसले नाश गर्दछ भनेर यस्ता प्रकारले आत्मदेव ब्राह्मणले निराश हुन लाग्नुभयो। निराश हुँदै जाँदाखेरि अब जब अब प्राण त्याग्नु पर्यो भनेर फेरि आत्मदेव ब्राह्मण दिक्क भएर प्राण त्याग्न आँट्नुभयो। हेर्नुहोस्, अस्ति सन्तान नभएर आत्मदेव ब्राह्मण प्राण त्याग्न जानुभएको थियो, आज कुपात्र कुपुत्र सन्तान भएर प्राण त्याग्न जाँदै हुनुहुन्छ। कुपुत्रले यति दुःख दिँदो रहेछ भनेर यहाँ आत्मदेव ब्राह्मण भन्नुहुन्छ, प्राणम त्यजामि दुःखेन हा कष्ट मम संस्थिति, मेरो कष्ट कसले निवारण गर्छ, अब प्राण त्याग्नु पर्यो भन्दाखेरि त्यत्तिखेरै गोकर्णजी महाराज आउनुहुन्छ। गोकर्णजी महाराज आएर पिताजीलाई सम्झाउनुहुन्छ, हे पिता, यो असारूपी संसारमा हामी डुलिरहेका छौँ, दुःखरूपी विमोहक, यो दुःखरूपी संसार रहेको छ, यो मोहको संसार रहेको छ। कसका छोराछोरी हुन्छन्, कसको पति पत्नी हुन्छन्, कसको स्नेह हुन्छ, यो कुरा सबै त्याग्नुहोस्। न इन्द्रलाई सुख छ, न इन्द्रलाई सुख छ, न चक्रवर्ती राजालाई सुख छ। सुखम अस्ति विरक्तस्य मुनि रेकान्त जीविन, सुख कसैलाई छ भने एकान्तमा जिउने मुनिलाई रहेको छ, विरक्तलाई रहेको छ। मुञ्च ज्ञानम प्रजारूपम मोहतो नरके गति। यो मुञ्च ज्ञान तपाईँको ज्ञान रहेको छ नि, यो ज्ञानलाई त्याग्नुहोस्, मोहरूपी ज्ञानलाई, प्रजाले सुख दिन्छन् भन्ने ज्ञानलाई त्यागेर यो नरकको गतिलाई तपाईँले त्यागेर चाहिँ अब के गर्नुहोस् त भन्दाखेरि अन्धकूपे स्नेह पासे बद्ध पङ्गु रहं सट कर्मणा पतितो नूनम मामुद्धर भवानी दयानिधे। यस्ता प्रकारले अन्धकूपमा फसेको यो मनुष्यलाई तपाईँ नै हुनुहुन्छ सट म मूर्खलाई पार तर्ने प्रभु परमात्मा भगवानको ध्यान गर्नु हो। जुन हाम्रो देह भनेको छ नि, देहेस्ति मांस रुधिरे विमतिम त्यजात्वम, देह भनेको छ हाम्रो अस्थि मांस रुधिर रूपी रहेर पृथ्वी जल तेज वायु आकाशद्वारा बनेको जुन शरीर रहेको छ, यो शरीरमा रहेर हामीले अभिमान गरिरहेका छौँ, कहिले धनको घमण्ड गरिरहेका छौँ, कहिले रूपको घमण्ड गरिरहेका छौँ, कहिले हाम्रो कामको घमण्ड गरिरहेका छौँ, कहिले पदको घमण्ड गरिरहेका छौँ। त्यो जुन घमण्ड अभिमान रहेको छ त्यसलाई त्याग्नु। अनि जाया सुता दिशो सदा ममताम विमुच्य, जुन आफ्ना पति पुत्र छोरा छोरी जति जे भनिन्छ त्यसलाई त्याग्नु हो। र यो जगतको क्षणभङ्गुर संसारलाई त्यागेर हामीले धर्मं भजस्व सततम त्यज लोक धर्मं, यो जुन लोकको धर्मलाई त्याग गरेर भगवानको भजन गर्नु हो। जस्ता प्रकारले साधु पुरुषहरूको सेवा गर्नुहोस्, काम तृष्णा वासनालाई त्याग गर्नुहोस्। अनि त्याग गर्दै गर्दै तपाईँले सम्पूर्ण आफ्नो मनलाई केन्द्रित गरेर भगवानमा लगाउनुहोस्। हे पिताजी, तपाईँ वनमा गएर पनि आफ्नो पति पुत्र छोरा छोरी भनेर वनमा बस्नुभयो भने तपाईँले वनमा गएर भगवानको साधु सन्तको सेवा गर्नु भएन, मन साधु सन्त भगवानप्रति लगाउनु भएन, आफ्ना पति पुत्रमाथि लगाउनु भयो भने वनमा गएर पनि केही हुनेवाला छैन, घरमा बसेर पनि केही हुनेवाला छैन। तर तपाईँ घरमै रहे पनि आफ्नो ध्यान जुन केन्द्रित गरेर चिन्तन भगवानप्रति गर्न सक्नुभयो भने तपाईँको कल्याण हुनेछ भनेर यस्ता प्रकारले गोकर्णजी महाराजले आज्ञा गर्नुहुन्छ, जुन ज्ञान दिनुहुन्छ। ज्ञान दिइसके पछाडि अनि 60 वर्ष 60 वर्ष भएका ती आत्मदेव ब्राह्मण आफ्नो गृहलाई त्याग गरेर एवं सुतोक्ति विवशो पितत् गृहहरू विहाय यातो वनम स्थिरमतिर गत 60 वर्ष। यस्ता प्रकारले 60 वर्ष भएका ती आत्मदेव ब्राह्मणले घरलाई त्याग गरेर भगवानको परिचर्यामा रमाएर श्रीकृष्ण भगवानको जुन दशम स्कन्धलाई पाठ गर्दै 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 आफ्नो देहलाई उत्सर्ग गर्नुहुन्छ। भागवत भगवानको हामीले पनि जुन कौडिन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुहुने सम्पूर्ण कुल पितृहरूको उद्धारको कामना गर्दै गर्दै श्रीमद्भागवत महापुराण आयोजना गरेको आज पाँचौं दिनको सायंकालीन सत्रमा श्रीमद्भागवत महापुराणको महात्म्यको सत्र पञ्चम अध्यायलाई जुन विप्र मोक्ष अध्याय रहेको छ यसलाई श्रवण गऱ्यौँ। समादरणीय सज्जन महानुभाव, यसैका साथमा आजको जुन महात्म्यको सत्र पूर्ण भएको जानकारी गराउँदै गराउँदै अब हामी केही बेर भजन कीर्तनमा रमाउनेछौँ। भजन कीर्तनका साथसाथमा आजको कार्यक्रम पूर्ण गर्नेछौँ। भागवत भगवानको।
हरि हरि राधे राधे।